नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। आज पनि हाम्रो फोर्थ स्याटरडे मिटिङमा म जाँदैछु है। र के कसो हुन्छ र कहाँ जान्छु र को कोलाई भेट्छु त्योहरू तपाईँहरूलाई देखाउँदै जानेछु। दिन चाहिँ आज यस्तो बिग्रिरहेछ कि यस्तो जाडो छ, हिउँ पर्ला जस्तो भइरहेको छ हो। अन्त जग्गा जग्गा चाहिँ अब भुइँचालोहरूले गर्दा तर्साइरहेको छ, जग्गा जग्गा पानी पनि परिरहेको छ है। यहाँ पनि त्यही हो, भुइँचालो घरिघरि आउँदै त्यही हो, पानी पनि सिमसिम घरि पर्दै त्यस्तै हो। तर अब त्यस्तो डरलाग्दो त आएको छैन र पनि अब बर्खा लाग्यो है, यस्तै जाडो हिउँदो लागे जस्तो भएछ ठन्डा चाहिँ, पानी पनि ठिराउने खालको छ है भाउजू। अन्त जाडो चिसो छ। अन्त यस्तै दिनहरूमा तातो तातो भएर अब तातो तातो थुक्पा मोमो खानु जाँदैछु भन्नु भएन। के के छ है हेर्दै जानुपर्छ, के के खान्छु र कहाँ जान्छु र कसलाई भेट्छु त्योहरू तपाईँहरू समक्ष ल्याउने नै छु है। र जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, सबैको दिन राम्रो होस्, रात राम्रो होस्, समय राम्रो होस् भन्दै है, सबैको जिन्दगी नै राम्रो होस् भन्दै मैले भिडियो स्टार्ट गर्दैछु। र तपाईँहरूले जहाँदेखि हेर्नुहुँदैछ कमेन्ट सेयर गर्नु नबिर्सिदिनु होला है, लाइक पनि गरिदिनु होला है।
भुइँचालो चाहिँ कहिले पनि नआओस्।
भुइँचालो त खै भुइँचालोको बच्चा भएकोले गर्दा चाहिँ बच्चाहरू चाहिँ गुजुगुजुक गुजुगुजुक गर्दै चल्दैछ अरे, माउ चाहिँ नचल्दियोस् त्यति हो है भन्दै है। एउटा प्रकृतिसँग खेलाड गर्नु हुँदैन, सरी है, यस्तै हो। अब प्रकृतिले के चाहन्छ त्यही हुन्छ, भगवान्को लीला भगवानै जान्दैछ भनेको जस्तै। र हेर्दै जानु होला के कसो हुन्छ ल। हेर्नु न, मेरो मम्मीले यति मजाको फुल फुलाइरहेको छ है, यहाँतिर पनि छ। अन्त भन्नुहुन्छ, फुल भएको, फुल रोपेको घरमा के हुन्छ अरे, लक्ष्मीले बास गर्छ भन्छ है। लक्ष्मीले सबैको घरमा नै बास गरोस् है। यहाँ प्लान्टहरू, अन्त यहाँनिर फुलहरू यति मजाको है। र फुलहरू देखाउँदै हजुरहरू प्रति बात पनि गर्दै तपाईँहरूलाई अब यो फुल्नु डल्लै छ नि त, फुलेपछि त वाउ देख्छ नि हो, यस्तै हो। र तपाईँहरूलाई है अब कतिलाई अब भिडियोहरू बनाउनु चाहिँ अल्छी लाग्छ लाग्दैन? मलाई चाहिँ घरिघरि अल्छी लाग्छ। किन अल्छी लाग्छ भन्दाखेरि जग्गा जग्गा कस्तो दुःखको का भइरहेको छ, कति टेन्सनहरू भइरहेको छ होइन। र कति जग्गा चाहिँ अब रमाइलै छ, हुनु त संसारको नियम हो। कति मजाको हेर्नु त यो आम्मामा सेडिङमा छ है, यति मजाको। अब दाजु पनि भ्लगर, म पनि भ्लगर भएकोले गर्दा ऊ दादा पनि अब भिडियो निकाल्नु खोज्दैछ है। र हेर्नु न यस्तो मजाको यो कलर कलर हेर्नु त, आम्मामा फुल जस्तै है, यति मजाको पुतली जस्तो देखेको नि। अन्त यो फुलहरूले चाहिँ यति मजाको अब फुल फुल्दा हामीलाई त मनपर्छ नि, चाहिँ भगवान्लाई त त्यसै मनपर्ने हो, घरै उज्यालो देख्छ है, रमाइलो। अन्त दादाले पनि एकदम, दादा यता हेर्देऊ, हेलो भनिदेऊ।
हेलो।
जे भन्छ सिकायो त्यो मात्रै भन्छ हो, मेरो बहिनीको च्यानलहरूलाई भन्दैन हो। हेलो भन भन्नुहोस्, हेलो भन्छ हो, यस भन, यस भन्छ हो। अन्त फलो गरिदिनु, लाइक गरिदिनुहरू भन्दैन क्या, अब मैले सिकायो भने चाहिँ भन्छ हो। सबैले नै हाम्रो मम्मी, हाम्रो भाउजू जाडो तापिरहेको छ, घाम छैन, सधैँ यहाँनिर घाम तापिरहेको हुन्छ है, आज चाहिँ छैन, अब त्यस्तै हो। यहाँनिर मनी प्लान्ट यति मजाको। अन्तखेरि यहाँनिर हेर्नु है, भरे मम्मीलाई देखेर कोही मङ्नी आएन भने पिर हुन्छ होइन, यस्तै हुन्छ। र अब यहाँ हेर्नुहोस् फुलहरू यति मजाको है। अन्त यहाँ हेर्नुहोस् यो फुलहरू कति मिठो मिठो कलर हेर्नुहोस्, यहाँ वाइट छ, यहाँनिर यो छ। भन्दै थियो नि हाम्रो शिव राई दादाले, कुन कलर होला, कुन कलर होला भन्दै थियो है। त्यहाँनिर चाहिँ सिन्दुरे कलरहरू पनि थियो है, अरेन्ज कलरहरू पनि थियो। ल, अन्त दादा चाहिँ अब तलबाट गाडी चढेर आउँछ, अन्तखेरि चाहिँ हामी चाहिँ अब माथिबाट चढ्ने भनेर म चाहिँ त्यही गाडीमा जाउँ भनेर दादाहरू चाहिँ बिहामा गएको होइन। र दादाहरू चाहिँ बिहामा गएको, म चाहिँ उसमा के अरे यो हजुर जोरबङ्गला। अन्त जाने भयो त म। मेरो भाउजूले पनि यति मजाले यहाँनिर प्लान्टहरू है योहरू राखेको छ है, यति मजाको। अन्त यो फुलहरू हेर्नु न कति मजाको देख्छ, यो पाउडर फुलहरू भन्छ है। यहाँ सिजन दासहरू भयो, कुनि के के आमा थुप्रै फुलको नामहरू पनि के के हो नि है।
मेरो नाममा पनि छ एउटा चाहिँ खुसी फुल भन्ने, देख्नु भएको छ भएको छैन खुसी फुल? म तपाईँहरूलाई खुसी फुल पनि देखाउँदैछु है। खुसी फुल भन्ने पनि छ नि। खुसी फुल भन्ने पनि म देखाउँछु क्या मेरो गाइसहरूलाई, मेरो फ्यामिली भनौँ, युट्युब फ्यामिलीहरूलाई। र यहाँनिर खुसी फुल पनि म देखाउँदैछु है तपाईँहरूलाई। खुसी फुल चाहिँ कस्तो रहेछ, खुसी फुल तपाईँहरूले देख्नु भएको होइन है, कमेन्टमा चाहिँ भन्नु होला। म देखाउँदैछु तपाईँहरूलाई खुसी फुल है। मेरो नामको पनि तपाईँहरूले, अब घरको नाम मेरी भएपछि अब धेरैले मेरी पनि भन्छ है, अन्त खुसी पनि भन्छ। यस्तै हो, मेरीको मिनिङ खुसी होइन, दुइटै हो नि त। अन्तखेरि यहाँ हेर्नु है, मेरी फुल चाहिँ केलाई भन्छ भने मेरीगोल्डलाई भन्दैन कि। यहाँ हेर्नु न, यो गुलाबलाई पनि मेरी भन्छ अरे हौ, खुसी भन्छ अरे, खुसी, खुसी फुल भन्छ अरे। किन भन्दा खुसी भइरहेको हुन्छ अरे कि, बेसी खुसी भने पनि पुक्लुक्क झरिहाल्छ भनेर चाहिँ बेसी खुसी नहुनु भन्दो रहेछ नि त। यो चाहिँ अब मेरीगोल्ड है, अब यो त तपाईँलाई थाहै छ होइन। अन्त खुसी खुसी दिने फुलहरू माथितिर पनि छ हाम्रो भाउजूकोतिर हो। अन्त यस्तै हो। अन्त त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई मैले अब कतिवटा अपडेटहरू त्यसै अब एउटा हँसी मजाक गर्नु मनपर्छ है आफ्नो साथीभाइसँग त हो, एउटा मजा लिने होइन। संसारमा अरू के लानु छ र, केही लानु छैन होइन। अब भनौँ है भने अहिले भुइँचालोहरू आइरहेको छ, अब पानी पर्छ दिनदिनै, त्यो पहिरोहरूको डर है, के के हुन्छ हुन्छ नि। अब त्यस्तो त्यस्तो धेरै छ अब। र बाँचिन्जेलै हाँसी खुसी रहनु, सबलाई खुसी राख्नु, त्यही हो जिन्दगी होइन, त्यही हो जिन्दगी भन्छु म चाहिँ। र कसैले पुरी तल्दै गरेको याद भयो होला, कसैले यो फलेको फलफुलहरू हार्भेस्टिङ गर्दै गरेको याद भयो होला, कसैले आलुहरू है, आमा कसैले खाँदै गरेको, कसैले ढेँडो होइन, कसैले एकदम सादा खाना भनेर सादा खाना खाँदै गरेको भिडियोहरू यति राम्रो राम्रो हुन्छ है। तर म पनि भिडियो चाहिँ राम्रो बनाऊँ भनेर चाहिँ कोसिस गरिरहेको छु हो। कोसिस चाहिँ जारी नै छ, कोसिस चाहिँ गर्नु नै अरे नि त। अन्त अब कोसिस गर्दा गर्दा पनि भएन भने चाहिँ त्यो भगवान्, अब त्यो चाहिँ उयो नै हो होइन, अर्ग्यानिक हेर्नु सब्जीहरू है। अन्त पानी पनि आउला जस्तो भइरहेछ, आकाश हेर्नु हेर, यस्तो पानी आउला जस्तो भइरहेको छ। अब त्यस्तै हो अर्ग्यानिक सब्जीहरू है, गाउँ बस्तीमा त्यही हो। अन्त अब जाडो यस्तो चिसो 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 छ। अन्त त्यो एउटा गीत छ नि, चिसो चिसो छ मौसम भन्ने गीतहरू छ नि, अब त्योहरू चाहिँ यति बेला गाउने टाइपको क्या हुन्छ नि। अन्त अब घरिघरि दिल्लगी गर्नुपर्छ, सरी है। कति त अब मजा इन्ट्रेस्ट लगाएर सुनिरहेको हुन्छ है, त्यसमा मैले दिल्लगी गर्दा त रिस पनि उठ्छ होला, सरी है। हेर्नु न कस्तो मजाको यो पहेँलो फुल है, येल्लो येल्लो डर्टी फेलो। यहाँ हेर्नुहोस् चेरीहरू, चेरी टमाटर कति मजाले फलेको, सक्नु आँटेको यो क्या। आम्मामामा, कम्ती त थिएन हो। मैले धेरैलाई बाँटेँ, धेरै खाएँ अब है। यो भएको चिज यस्तै हो। अन्त अब हाम्रो बिरालु हेर्नुहोस् है, बिरालु। हेलो, ए हेलो भन्दे, हेलो भन्दे न। यता हौ, यता, यता, हेलो। खै एकपल्ट बोल्दे, एकपल्ट बोल्दे, हेलो भन्दे, हेलो, हेलो, खै हेलो भन्दे त, ओइ हेलो भन्, हेलो भन्, एकपल्ट भन्दे त, हेलो, ए चुचु, ए हेलो, म्याउ गर। मलाई एकदम जाडोमा बेसी डिस्टर्ब नगर भन्दैछ हो। यस्तै हो। र तपाईँहरूलाई धेरै कुरोको अब जानकारी दिनु मनपर्छ, तर के हो भन्दाखेरि जानकारीमूलक भिडियो बनाउनु मन लागिरहेको छ कि, तर अब भने नि के भन्नु, जानकारीमूलक भिडियो चाहिँ बनाउनु पर्छ पनि। र त्यो चाहिँ मैले यो चाहिँ नि एउटा त्यसै एउटा मलाई मन परेर है, त्यसै एउटा टाइम पास, टाइम पास भन्दा पनि एउटा इन्जोय लिनुको लागि, हजुरहरूसँग बात गर्नुको लागि चाहिँ मैले यो भिडियो लिएको है। र हेर्नु न, यति मजाको फुलहरू फुल्छ है। अन्त यहाँ हेर्नु न, यो पानको पात, यो पानको पात जस्तै हुन्छ कि यो के भन्छ यसलाई, यसलाई तपाईँहरूकोतिर के भन्छ? यो चाहिँ पानको पात जस्तै हुन्छ, पान चाहिँ होइन यो हो, पान चाहिँ होइन, तर पानको पातै जस्तो छ। यसलाई के भन्छ तपाईँकोतिर? हाम्रोतिर चाहिँ पानको पात भन्दैन हो, तपाईँकोतिर चाहिँ के भन्छ भन्नुहोस् ल। अन्त पूजाआजामा काम लाग्ने कुरो हो त्यो चाहिँ हो। अन्त हेर्नु न, लालुपाते भन्छ, लालुपाते, पहेँलो पाते, सेतो पाते, के के पाते हुँदो रहेछ हौ, यस्तोहरू हो। हेर्नु न, ए, यति मजाको छ है यो पनि यति मजाको छ, हेर्नु न। मजाको है प्रकृति, हेर्नु न, यति मजाले रमाइरहेको छ यस्तो दिनमा पनि है। कुखुराको भालेहरू बासिरहेको, रमाइलो हुन्छ क्या। यति मजाको यो चाहिँ सागको बिजन है, यति मजाको सागको बिजन यस्तै हो। अब लालुपातेमा एउटा फोटो खिच्नु पऱ्यो लालुपातेसँग क्या। ल, सबैले मसँग खिच, मसँग खिच भन्छ कि, म चाहिँ लालुपातेसँग खिच्छु ल, थम्बनेलको लागि क्या। यो चाहिँ थम्बनेल है, लालुपातेसँग मैले भिडियो खिचेँ, ए, फोटो खिचेँ है। र यस्तै हो। यहाँ हेर्नु न, यो सानो सानो त्यो उयो बनाउँछ नि, के अरे, वाचिपा बनाउने बिँ है। यो पाखनबेतको एकजना साथीले भन्दै थियो, यो त दबाई हो है साथी भन्दै थियो, पाखनबेत है, दबाई भनेर भन्नुहुँदै थियो। धन्यवाद छ तपाईँहरूलाई है। र मेरो भिडियो यसरी हेरेर कमेन्टहरू दिनुहुन्छ। र कतिले चाहिँ भन्नुहुँदै थियो, हामी चाहिँ के अरे, त्यो हाम्रोतिर त भुइँचालो आएको छैन भनेर भन्दै थियो। एकदमै राम्रो कुरा हो है, राम्रो कुरा। किन भन्दाखेरि भुइँचालो त नआएकै राम्रो हो होइन, नआएकै राम्रो नि त। किन भन्दाखेरि अब जमिन तताएको हुन्छ, फेरि भिजाएको हुन्छ, कच्चा भएको हुन्छ, त्यसलाई अब भुइँचालोले है गडामगुडुम गऱ्यो भने कस्तो डरलाग्दो उयो हुन्छ। त्यसले गर्दा चाहिँ नआएकै राम्रो। हजुरतिर कतिजना कति जग्गामा आएको छैन अरे, त्यो सुन्दा खुसी पनि लाग्यो। र सिक्किममा चाहिँ, गान्तोक सिक्किममा चाहिँ पुरै भुइँचालो आयो भन्दै थियो है, यता दार्जिलिङमा जस्तै दार्जिलिङमा पनि आइरहेकै छ है। बेला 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 गचक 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 गरिरहेको छ डरसरी है। र हाम्रो जीवन दादाले झन् भन्नुहुँदै थियो, ठुल्ठुलो बिल्डिङहरू नबनाउनु है, अहिले चाहिँ यस्तो यस्तो छ भन्दै थियो है। धेरै धेरैको अब उयोहरू विचारहरू एकदमै राम्रो राम्रो लाग्छ। तपाईँले धेरै कुराहरू सजेसन गरिदिनुहुन्छ है, राम्रो लाग्छ। अन्त मेरो भिडियोद्वारा है, कतिजनाको चाहिँ मैले भिडियो हेर्छु, मेरो कोही बेला चाहिँ म सबलाई हेरेकोले गर्दा लङ है, बेसी नै अब लङ लङ हुन्छ, कतिको त आधी घन्टासम्मको हुन्छ है। अन्त त्यसले गर्दाखेरि अब फेरि आफूलाई फुल वाच चाहिएको हुन्छ र सबलाई फुल वाचै चाहिएको हुन्छ भनेर मैले पनि फुल वाचै गरिदिने हुँदाखेरि चाहिँ कोही बेला एमबी खतम हुन्छ है। अन्त त्यो एमबी खतम त हुन्छ हुन्छ, त्यहाँदेखि फेरि त्यो कोही बेला चाहिँ फेरि लाइक कमेन्टहरूको पनि सायद त लिमिट हुन्छ कि के हो, कोही बेला कमेन्टै जाँदैन, कतिकोमा फेरि कमेन्टै अफ भएको हुन्छ है। यस्तै हो। तर अब आफू मेरो पनि त्यस्तै होला, कोही बेला कमेन्ट नगएको होला, कोही बेला यस्तै होला भनेर चाहिँ म पनि बुझ्छु है। तर लाइक चाहिँ जान्छ जस्तो लाग्छ, लाइक चाहिँ गरिदिनु होला है। सबैलाई एकअर्कालाई सपोर्ट गर्दै जानुपर्छ, एकअर्कालाई है तान्दै जानुपर्छ, सानोहरूलाई तान्दै जानुपर्छ, ठुलोहरूलाई ठेल्दै जानुपर्छ भनेको जस्तै है, एकअर्कालाई माया सपोर्ट गर्दै जाउँ। र सबैको भिडियो अब एकछिन भए पनि टाइम निकालेर है, कस्तो दुःख गरेर बनाएको हुन्छौँ होइन, एडिट गर्नु झन् कति साह्रो छ, बिचबिचमा कतिवटा के के बोलेको हुन्छ, त्यसलाई एडिट गर्नु पर्यो, कति नदेख्ने कुरो देखाएको हुन्छ होइन, त्यो पनि अब त्यो उयो गर्नु पर्यो, त्यस्तोहरू धेरै हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ हामीले अब सबैले नै फुल वाच गरेर नै हामीले सपोर्ट दिनुपर्छ है। फुल वाच भयो भने मात्रै सपोर्ट हुन्छ भन्दै है, किनभने सबैलाई वाच टाइमको एकदमै जरुरत पर्छ। वाच टाइम छ भने त हो। अन्त तपाईँहरूलाई यो भन्छ कि भन्दैन, पैसा पाउँछ युट्युबबाट भनेर पनि सोध्छ है कतिले। अन्त युट्युबबाट पैसा आयो भनेर पनि सोध्छ है। अब त्यो आयो आयो भन्नु पनि मिलेन, आएन भन्नु मिल्दैन है, किनभने 1-2 वर्ष भइसकेको हुन्छ। र अब त्यस्तै कतिवटा अचम्म अचम्मको कुराहरू, क्वेसनको एन्सरहरू पनि दिनु सक्नु पर्यो है। र आउँछ आउँछ, नसुर्ताउनु भन्नु पर्यो नि त होइन। आउँछ, आयो भने त अब आइहाल्छ नि भन्नुपर्छ। यो त एउटा स्विट मेमोरिज पनि हुन्छ नि त, एउटा के हुन्छ भन्दा आफ्नो इन्जोय क्या, अब मजा लाग्छ क्या, अब कति कुरोहरू बुझ्नु, कतिवटा कुरो जान्नुको लागि एकदमै राम्रो हुन्छ है। र अरूको भिडियोहरू हेर्दा पनि त कति ज्ञानहरू पाउँछ है, यस्तो गर्नुपर्ने रहेछ, यस्तो गर्नुपर्ने रहेछ, यस्तो रहेछ भनेर है। कति घरको कामहरू, कति बारीको कामहरू, कति पकाएकोहरू, कति जग्गा जग्गा घुमेको, इन्जोय गरेको होइन, हर कुरो गर्नैपर्छ नि त मान्छेको जिन्दगीमा भन्दै है। यस्तै कुराहरू धेरै धेरै कुराहरू छ र तपाईँहरूलाई धेरै माया सपोर्ट दिँदै है, के अरे, फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु है। र तपाईँहरूको कमेन्ट है, तपाईँहरूको कमेन्टको म एक दिन चाहिँ दिनेछु र कतिवटा जानकारीमूलक पनि भिडियो राखेको छु है। त्यो चाहिँ म एक्लै जङ्गलको बाटो हिँड्दा गर्नु मन परेको नि त है। अन्त यस्तै कुराहरू लिँदै अर्को भिडियोमा फेरि भेट्ने नै छु। त्यति बेलासम्मको लागि तपाईँहरू पनि सेफ रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। सबैको दिन राम्रो होस्, रात राम्रो होस् भन्दै, जिन्दगी राम्रो होस् भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु। Bye bye.